बीपीले के भन्नुभयो भने गिर्जामा शुद्धि पनि छैन, बुद्धि पनि छैन, मति पनि छैन, गति छ, हिँडिरहन्छ।
गति पनि
गति त पुलिसमा नि हुन्छ, कुनै आदेश दिएपछि साठ सलट गर्छ त्यहीँ जान्छ, त्यहाँ जा भनेपछि त्यस्तै हो। गिर्जाले नै भन्नुभयो, पब्लिकली भन्नुभयो पोखराको कार्यकर्ता मिटिङमा, राजाले के भनेछन् वीरेन्द्रले भने तपाईँ संसद विघटन गर्नुहोस्, म तपाईँलाई सहयोग गर्छु भनेछ। गिरिजा प्रसादलाई प्रयोग गर्न सकिन्छ भन्ने कुरा राजालाई पनि थाहा थियो, इन्डियालाई पनि थाहा थियो। प्रयोग गर्न सक्ने गणेश र कृष्ण प्रसादलाई दरबारले प्रयोग गर्नु सक्ने। अब गिरिजा प्रसादलाई सरकारबाट हटाएको छत्तिसीले हो कि उहाँ आफैले हो?
किन हो गिरिजा प्रसादले आफ्नो सरकार आफै ढाल्न खोज्यो?
यो राजाले भने त म तिमीलाई सहयोग गर्छु भनेर सबलाई सिधै दिने हामीलाई।
के थियो
माओवादीसँग 56मा उनले वार्ता पनि प्रारम्भ गरेका थिए र उनीहरू वार्तामा आउनका लागि तयार भएको स्थिति थियो। त्यसै बेला गिरिजा प्रसाद कोइरालाले हतार हतारमा संसारमा कहीँ नहुने कुरा कि आफ्नै पार्टीको प्रधानमन्त्री खिलाफमा संसदमा अविश्वास राखे।
त्यो 48को पहिलो चुनावमा पनि हरायो कृष्ण प्रसादलाई, होइन?
अब हो, त्यसमा तिनवटा सत्य शक्ति लागेको थियो पहिलो चुनावमा।
पछि उपचुनावमा पनि हरायो। पहिलो चुनावमा को को?
राजा किन लाए भने तपाईँलाई अहिले मैले भनिसकेँ, मलाई यो संविधानमा अधिकार छैन,
किनभने कृष्ण प्रसादले बनाएको थिए संविधान।
संविधान बनाएको थिएँ। उनी कृष्ण प्रसादसँग असन्तुष्ट मात्रै होइन, रिसाएकै थिए।
त्यो बालेन आयो नि काठमाडौँमा, धरानमा चाहिँ हर्कराज आए,
होइन, बालेन मात्रै होइन, अरू पनि आए, धनगढीमा पनि आयो।
गोपाल आए। यसले के सन्देश दियो? यो नानी मैयाको जस्तो हो कि सामान्य रूपमा लिने हो कि?
के भने होइन, तपाईँले सुनिहाल्नु भयो कि प्रचण्डले नि भने हो, बाबुले लेखेकै हो। राजा वीरेन्द्र हाम्रो अघोषित कार्यकर्ता थियो।
त्यो
मनमोहन अधिकारीले उठेर भने के भनेछन् भने हामी त त्यहाँ थिएनौँ, सत्ता पक्षका चाहिँ के भने केही माननीय संसदहरू उपस्थित छैनन्, यो मिटिङ सारौँ भने।
कृष्ण प्रसाद भट्टराईलाई हराउन राजा, दरबार के अरे गिरिजा र इन्डिया लागे पहिलो चुनाव
राजा लागे, इन्डिया लाग्यो। किनभने किन इन्डिया लाग्यो भन्नु होला भने पार्टीको छन्, सदस्य छन्, उनी प्रधानमन्त्रीकै निवासमा बसेका छन्। त्यहाँ बसेर पार्टीभित्र विभाजनको काम चाहिँ मेचुटो महाकाली भइरहेछ
सुशील कोइरालाको नेतृत्वमा।
त्यो नेतृत्वमा। तर बसेका छन् कहाँ? प्रधानमन्त्री निवासमा बसेका छन्। कृष्ण प्रसाद चाहिँ लाई चुनाव जित्न दिएर, अब चाहिँ मैले दिएर भनेको छु है, दिएर प्रधानमन्त्री उनी हुन पाएको भए सायद काङ्ग्रेस र एमालेको बिचमा समन्वय हुन्थ्यो,
आज देशले यो गति भोग्दैन।
यो अवस्थामा सायद पुग्दैन थियो। यो जाँडामा सेना गयो, माओवादी यो जाँडा छ भन्ने कुरा सेनाले थाहा पाएपछि सेना उताको जाँडा जान्थ्यो, माओवादी पल्लो जाँडा जान्थ्यो। आम्ने सामने कहिले भयो?
कृष्ण प्रसाद भट्टराईले चाहिँ नि हावा भर्ने, गिरिजा प्रसाद कोइरालालाई असफल बनाउन छत्तिसेको नेतृत्व गर्ने आफ्नै पार्टीको नेता प्रधानमन्त्री छ, नीति तथा कार्यक्रम असफल पार्दैछ, अनि गिरिजा प्रसाद कोइरालाको अगाडि के थियो विकल्प? आफ्नै सरकार ढाल्ने तपाईँहरू होइन?
यसो सिम्बोलिक कुरा हो यो, होइन? यो यिनीहरूले चाहिँ जितेर देशै चाहिँ उल्ट्याइहाल्छन्, अहिले त पल्ट्याइहाल्छन्, परिवर्तन भइहाल्छ भन्दिनँ म। तर यो कुरा चाहिँ पार्टीको नेताहरूले, नेतृत्वले चाहिँ यो कुराबाट पाठ सिक्नुपर्छ। ओपन कुरा थियो नि त, होइन?
के तपाईँहरूको पनि सल्लाह थियो गर भनेर?
होइन, सुन्नुहोस् न, पहिला सुन्नुहोस् न, यो अनुचित प्रश्न तत्काल किन गरिहाल्नुहुन्छ?
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा नेपालको राजनीतिमा अझ भन्ने हो भने 2046 सालको परिवर्तनपछि बहुदलीय व्यवस्था पायौँ, तर देशले गति लिन सकेन। 62-63मा फेरि अर्को आन्दोलन गऱ्यौँ, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। आज पनि देश उस्तै भुमरीमा छ, आज पनि देशले गति लिन सकेको छैन, झन्झन दलदलमा फसेको अनुभूति आम जनमानसले गरिरहेको छ। यो फर्केर हेर्दा कहाँनिर गडबड भयो भन्दाखेरि धेरैको उत्तर आउने गर्छ, नेपाली काङ्ग्रेसका कारण आज यो देश यो अवस्थामा पुग्यो। 2048 सालमा नेपाली काङ्ग्रेसलाई जनताले प्रष्ट बहुमत दिए, तर 36 र 74 गर्यो काङ्ग्रेस। बहुमतलाई काङ्ग्रेसले बोकाको मुखमा कुभिन्डो भने जस्तो अवस्थामा पुर्यायो र 36 र 74मा जब काङ्ग्रेस पुग्यो त्यसपछि नेपालमा दुर्दशा सुरु भयो र आजको दिन नेपाली जनताले भोग्नु पर्यो भन्ने एक प्रकारको न्यारेटिभ समाजमा सुन्न पाउँछौँ। यो 36 र 74को जग कसरी निर्माण भएको थियो? 36को नेतृत्व गर्नुहुने चिरञ्जीवी वाग्ले नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ। कृष्णप्रसाद भट्टराईको सानिध्यमा उहाँ राजनीतिमा लाग्नुभयो, हुर्किनुभयो, उहाँकै सम्पूर्ण कुरा सिक्नुभयो, राजनीति संस्कार भट्टराईबाटै पाउनुभयो, प्रेरित हुनुभयो। यो देशको उहाँ पटक पटक मन्त्री हुनुभयो, तर आज नेपालको राजनीतिमा न उहाँ नेपालको राजनीतिको फ्रन्ट लाइनमा देखिनुहुन्छ, न नेपाली काङ्ग्रेसको फ्रन्ट लाइनमा देखिनुहुन्छ। 36 र 74 भन्दा सबैभन्दा बढी 36बाट उहाँको नाम नै चर्चामा थियो। त्यति मात्रै होइन, उहाँ नेपाली काङ्ग्रेसका त्यति बेलाका सभापति गिरिजाप्रसाद कोइरालासँग आम्ने सामने भएर सभापतिमा उम्मेदवारी दिएर गिरिजाप्रसादसँग लड्ने हिम्मत राख्ने चिरञ्जीवी वाग्ले आज गुमनाम हुनुहुन्छ। कहाँ हुनुहुन्छ? हुन त उहाँलाई समय कालमा अरू आरोप लगाइयो, आरोप खेप्नुभयो, त्यति मात्रैले उहाँ गुमनाम हुनुभएको हो अथवा कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, नेपाली काङ्ग्रेसको भविष्य के देख्नुभएको छ, नेपालको भविष्य के देख्नुभएको छ, नेपालको प्रजातान्त्रिक आन्दोलनका लागि लड्नुभयो के देख्नुभएको छ, कहाँनिर गल्ती भयो, के गर्नुपर्छ, यावत विषयमा उहाँसँग जान्नेछौँ हामी। सबभन्दा पहिले म चुरो कुरोमा नेपाली काङ्ग्रेसका एकजना पुराना नेता, शीर्षस्थ नेता एवं पूर्व मन्त्री चिरञ्जीवी वाग्लेलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
धन्यवाद।
मैले पृष्ठभूमिमा तपाईँको बारेमा जाने जति भने, अब त्योभन्दा बढी पनि छ। समुद्रमा आएर अम्खोराबाट पानी लिँदा कति नै आउँछ र तपाईँको बारेमा मैले जाने जति कुरा बोलेँ, तर तपाईँका सहकर्मी शेरबहादुर देउबा भनौँ, रामचन्द्र पौडेल भनौँ, पार्टीको मूल नेतृत्वमा हुनुहुन्छ, मैले उहाँहरूको नाम ल्याएँ। शेरबहादुर देउबा त प्रधानमन्त्री नै हुनुहुन्छ, तर चिरञ्जीवी वाग्ले सायद उहाँहरूभन्दा पनि सिनियर होला पार्टीको राजनीतिमा। तपाईँ न पार्टीमा देखिनुहुन्छ, न तपाईँ सरकारमा देखिनुहुन्छ, न राजनीतिको मूलधारमा देखिनुहुन्छ। आम जनतालाई चासो छ, तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भने यहाँबाट सुरु गरेँ।
म अहिले चाहिँ के भनेदेखि राजनीतिबाट मान्छेले, राजनीतिक व्यक्ति मात्रै होइन, हरेक नागरिकले राजनीतिमा चासो राख्नुपर्छ र राजनीतिलाई सुधार गर्ने भनेको राजनीतिक जनताले नै हो, नागरिकले नै हो। ऊ राजनीतिबाट मुक्त हुन सक्दैन, तर सबै नागरिकले सधैँ चाहिँ राजनीति गर्दैन। उनीहरूले त चाहिँ के भनेदेखि निर्णय गर्ने बेलामा 5 वर्षमा एक फेर भोट हाल्छन् अनि आफ्नो काम गर्छ नागरिकले, होइन, वा कर्मचारीले वा व्यापारीले वा उद्योगपतिले।
नागरिकले।
सधैँ राजनीति गर्ने भने राजनीतिक कर्मीहरूले हो, होइन। अब जहाँसम्म चाहिँ तपाईँले मेरो कुरा भन्नुभयो, म राजनीतिबाट अलग हुन त सक्दिनँ, किनभने मैले लगभग चाहिँ के भनेदेखि 60 वर्ष भयो, म 20-21 सालदेखि यसमा लागेँ, संलग्न भएँ 17-18 वर्षको उमेरदेखि। भनेपछि अब मैले चाहिँ के भने जति दिन मैले चाहिँ रहौँला, मैले चाहिँ राजनीतिले मुलुकलाई सुधारोस्, ठिक बाटोमा जाओस्, ठिक ठाउँमा मुलुक पुगोस् भन्ने चाहना गर्ने भन्दा बाहेक मेरो अरू चाहिँ विकल्प पनि केही छैन। म त्यही सोच्ने हो। तर म आफू सक्रिय चाहिँ हुन्छु कि हुन्न त्यो अर्को कुरा हो। म अहिले चाहिँ के भनेदेखि मैले अहिले पनि तपाईँसँग व्यक्तिगत कुरा गर्दा भने, म 5-6 पटक चाहिँ मन्त्री भएँ, कार्यवाहक प्रधानमन्त्री पनि भएँ। अब अहिले चाहिँ म के भने अलिकति पुस्तक लेखनमा लागेको छु। मेरो 4वटा पुस्तक चाहिँ प्रकाशित भए, 4-5वटा मेरो पुस्तक चाहिँ तयार छ, तर यो कोरोनाले गर्दा यो अलिक केही आइसक्थे, प्रकाशित भएको छैन। र अहिले म चाहिँ के भनेदेखि तत्काल मैले एउटा छपाउन खोजेको पुस्तक चाहिँ दुईवटा छन्। एउटा यो नेपालकै चाहिँ ऐतिहासिक उसमा बहादुर शाहलाई मैले चाहिँ नायक बनाएर लेखेको छु, नेपाल एकीकरण सम्बन्धी, जो नेपाल राष्ट्रलाई पृथ्वीनारायण शाहबाट प्रारम्भ भयो एकीकरणको उनको नेतृत्वमा। अब लड्ने काम त चाहिँ सारा चाहिँ हाम्रा पुर्खाहरूले गरे, अनि त्यसपछिको नेतृत्व चाहिँ बहादुर शाहले गरे। तिनलाई नायक बनाएर लेखेको एउटा पुस्तक पनि मेरो प्रकाशन गृहमा गएको छ। अर्को चाहिँ के भने नेपालको प्रजातान्त्रिक आन्दोलनको समीक्षात्मक इतिहास भनेर मैले चाहिँ के भने यत्रो ठुलो परिवर्तनका लागि काङ्ग्रेसले लड्यो, प्रजातन्त्रका लागि लड्यो र 7 सालको क्रान्तिले नेपालमा साँच्चीकै ठुलो परिवर्तन ल्यायो। नेपाललाई चाहिँ के भने राजनीतिक रूपमा, नेपाललाई सामाजिक रूपमा, शैक्षिक रूपमा, प्रशासनिक रूपमा, आर्थिक रूपमा नयाँ युगमा पदार्पण गराउने चाहिँ के भनेदेखि घटना भने 7 सालको क्रान्ति हो। त्यसपछि पनि आन्दोलन भए, यी आन्दोलनहरू चाहिँ 7 सालको क्रान्तिको पूरक हुन्। यीभन्दा त्यो धेरै नै महत्त्वपूर्ण र चाहिँ निर्णायक चाहिँ लडाइँ थियो, होइन। त्यस निम्ति चाहिँ के भनेदेखि अब त्यसलाई र जो नेपालका जो अरू पनि राजनीतिक पार्टीहरूले आन्दोलन गरे, होइन, त्यो आन्दोलनले चाहिँ जुन प्रजातन्त्र चाहिँ के भने मुलुकमा आएको छ। तर तपाईँले भने जस्तो अब 7 सालको क्रान्तिको भनेको पनि अब यो चाहिँ के भने 72-73 वर्ष भइसक्यो, अहिले त 79 भइसक्यो, होइन। यो त 7 सालको क्रान्तिपछिको कुरा भयो। नेपालमा प्रजातान्त्रिक भने जनताको अभिमत बुझेर जनताको विचार लिएर राजनीति गर्नुपर्छ भन्ने कुराको प्रारम्भ गर्ने व्यक्ति चाहिँ पहिलो व्यक्ति चाहिँ लखन थापा हो, पहिलो शहीद लखन थापा मगर, होइन। उनले चाहिँ के भने जङ्गबहादुरको शासन ठिक भएन, उनी आर्मीमा कप्तान थिए, ठिक भएन भनेर
तर केपी ओलीले यो कुरा नकारिदिनु भयो। उहाँले त पहिलो शहीद त सुदूरपश्चिमको के भन्नुभयो, सायद
सुदूरपश्चिमको उनले चाहिँ के भने भनेदेखि यो के अरे यो के कर्म के वीर होइन, यसो हो, केपी ओलीको अज्ञानता हो त्यो, होइन।
के नाम लिनुभएको छ
किन अज्ञानता हो भने नि, शहीद भनेको देशमा प्रचलित जुन राजनीतिक व्यवस्था छ त्यो व्यवस्था जनताका लागि भएन, जनताको हितका लागि भएन र त्यसलाई बदल्न पर्छ भनेर जो आन्दोलन गर्छ, क्रान्ति गर्छ र त्यसमा चाहिँ त मारिन्छ, होइन, त्यसलाई शहीद भनिन्छ। अब लखन थापा र त्यो कर्मवीर भनेको यिनी चाहिँ के भने सँगसँगै जस्ताका हुन्। उनले पनि जङ्गबहादुरकै पालामा उनलाई त्यहाँ मारिया हो। उनी मारिएको चाहिँ के भनेदेखि उनले चाहिँ जङ्गबहादुरको शासन व्यवस्था यो चाहिँ जनविरोधी भयो भनेर मारिया होइन। त्यहाँका जो प्रशासकहरू थिए, जो चाहिँ सिडिओ हुँदो के बडाकिम थियो होला, प्रशासक थिए होलान्, यिनीहरूले शोषण गरे, अन्याय गरे, अत्याचार गरे भने तिनको विरोध गरे, होइन। तिनको विरोध गरेका कारणले चाहिँ के भने तिनीहरूले यिनलाई मार लगाइदिए।
भने पहिलो शहीद लखन थापा नै हुन्।
पहिलो शहीद लखन थापा नै हुन्, होइन। किन लखन थापालाई जङ्गबहादुरकै आदेशले मारिया हो लखन थापा।
यो कुरा तपाईँले अब आउने पुस्तकमा तपाईँले यस्ता कुराहरू लेख्नु।
यो यसो मैले यो कुरा त चाहिँ के भने मैले 29 सालमा अब फेरि लखन थापाको गाउँ पनि चाहिँ के भने मेरै गाउँ हो गोर्खा, होइन, त्यहीँबाट सुरु भएको हो। तर मैले मेरो गाउँ भनेर होइन, मैले लखन थापाको बारेमा 29-30 सालमा मैले इन्टरभ्यू ल्याएको थिएँ। म त्यसपछि तत्काल जेल परेँ। जेलबाट छुटेपछि मैले चाहिँ त्यसको एउटा आर्टिकल बनाएको थिएँ, त्यो मधुपर्कमा छाप्यो 2033 सालमा भदौमा। अब 33 साल भनेपछि अहिले चाहिँ त के भनेदेखि अब कति वर्ष पहिला चाहिँ मेरो त्यो छापिया हो र मैले त्यसमा उनलाई प्रथम शहीद भनेको छु लखन थापालाई त्यसमा।
46 वर्ष।
र उनले चाहिँ के भने जनताको चाहिँ विचार अनुसार जनताको राय बुझेर शासन गर्नुपर्छ भन्ने अवधारणा लखन थापाको थियो। र यो प्रजातान्त्रिक आन्दोलनको कुरालाई मैले त्यहाँसम्म जोडेको छु, त्यसबाट जोडेको छु मैले,
अब यो त तपाईँ अहिले व्यस्त भएको कुरा भन्नुभयो,
बुझेँ। अब म चाहिँ के भनेदेखि त्यसपछि जति पनि आन्दोलनका कुराहरू भए यी सबैलाई लिएर मैले मेरो पहिलो भोलम चाहिँ तयार गरेको छु, 600-700 पेजको होला त्यो चाहिँ म
त्यो हामी आम दर्शकले आम नेपालीले पढ्न पाउँछौँ,
अब बुझेँ, त्यो पाउनुहुन्छ। त्यसपछि चाहिँ के भने त्यसपछिको काल यो चाहिँ मेरो 12-13 साल 11 सालसम्मको त्यसमा छ। अब दोस्रो चाहिँ भोलम म त्यसपछिको चाहिँ के लेख्न प्रारम्भ गरेको छु, होइन। र
त्यसकारण तपाईँ व्यस्त हुनुभयो। अब मैले जान्न खोजेको कुरो हो, जस्तो तपाईँले अघि भन्नुभयो नि नागरिकले राजनीति गर्ने होइन, कर्मचारीले राजनीति गर्ने होइन, एकपटक भोट हालेपछि 5 वर्षसम्म फेरि भोट हाल्ने दिन गनेर बस्ने हो। तर तपाईँ त त्योभन्दा माथि हो नि, राजनीतिक कर्मी हो नि तपाईँ।
हो
मैले तपाईँका साथीहरू सहकर्मीहरूको पनि कुरा उठाएँ नि, शेरबहादुर देउवा आज प्रधानमन्त्री हुनुहुन्छ, रामचन्द्र पौडेल वरिष्ठ नेता हुनुहुन्छ, अरू अरू पनि पार्टीमा क्रियाशील हुनुहुन्छ। हुन त तपाईँलाई कुनै कुराले अप्ठ्यारो पार्यो होला नि, त्यो कुरा छुट्टै छ। तपाईँ त्यही अप्ठ्यारोले राजनीतिमा
होइन, त्यो होइन। मेरो चाहिँ के भनेदेखि नि मैले चाहिँ के सोचेँ भने अब मैले अघि तपाईँसँग व्यक्तिगत कुरा गर्दा भने मसँग चाहिँ मन्त्री हुने सँगसँगै जेल बसेका, सँगसँगै काम गरेका, आन्दोलन गरेका साथीहरूसँग हामी मन्त्री भयौँ, ठुलो सङ्ख्यामा मन्त्री बने। अहिले सबै मान्छेको नाम चाहिँ के भने मन्त्रीका नाम भन भने मैले भन्न सक्दिनँ होला, सक्दिनँ है।
त्यसरी मलाई के लाग्यो भने कीर्ति ऐसा सजीवती भन्छ होइन। त्यस कारण चाहिँ के भने त्यो त कीर्ति खासै ठुलो कीर्ति कुरा त रहेन नि। मन्त्री सँगसँगै भएका छन्, म बाँचेकै छु, ती कति बाँचेकै छन्, कति गए होलान्, तिनीहरूलाई मैले भन्न सक्दिनँ भने होइन, त्यसले हाम्रो के कीर्तिलाई चाहिँ के भनेदेखि प्रतिस्थापित गर्यो त।
कर्मचारीको आन्दोलन राजाले उठाए, एमाले बोके घोषित थियो कि यो संयोग मात्रै थियो कि
उठाए। उनीहरूले त सदनमै त्यो त्यत्रो पक्षमा बोले नि, तपाईँ त्यस बेलाको चाहिँ उयो हेर्नुहोस् न,
होइन? राजाको र एमालेको बिचमा सल्लाह भएको थियो, सल्लाहले भएको हो यो
सल्लाहले भएको हो कि होइन, कहाँ सल्लाह भयो, कुन कोठामा भयो भन्ने हो भने मैले भन्न सक्दिनँ होइन। तर कर्मचारी आन्दोलन होइन, आशंका मात्रै किन, कर्मचारी आन्दोलन हुने होइन, अनि त्यो कर्मचारी आन्दोलनमा चाहिँ के भने नेतृत्व चाहिँ राजाका नजिकका, दरबारका नजिकका चाहिँ कर्मचारीका प्रमुखहरूले गर्ने, अनि त्यो आन्दोलनको पक्षमा चाहिँ एमालेका नेताहरूले संसदलाई चाहिँ उचालेपछि अब त्यो चाहिँ के भने यसमा चाहिँ कुनै अरू कुनै प्रमाण खोजिरहनु पर्छ परेन नि होइन।
आशंका चाहिँ तपाईँ। तर गिरिजाप्रसाद कोइरालाको बेहोरा पनि त फेरि त्यस्तै खालको थियो नि त।
होइन, म त्यहाँ पनि आउँदैछु। अब यो चाहिँ के भयो भने उनीहरू प्रतिपक्षमा थिए, हामी सत्ता पक्षमा थियौँ। सत्ता पक्षको पनि कर्तव्य के हुन्थ्यो भने उनीहरूसँग चाहिँ संवाद गरेर कुरा गरेर उनीहरूको पक्षलाई पनि जित्ने प्रयत्न गर्नु पर्थ्यो। त्यहाँ गिरिजाप्रसाद कोइरालाले त्यहाँ चुक गरे, उनले त्यो प्रयत्नै गरेनन् र उनले पनि के भनेदेखि अब प्रतिपक्षलाई प्रतिपक्ष नभनेर अलिकति चाहिँ विरोधीमा पनि अब शत्रु पक्षको जस्तो व्यवहार गर्न थाले होइन। र एउटा अहिले तपाईँले कर्मचारीको कुरा खोस्याको कुरा उठाउनु भएको थियो, मलाई सम्झना छ त्यो चाहिँ सरकार बनिसकेपछि नेपाली कङ्ग्रेसको कार्य समितिको बैठक बस्यो, त्यो गणेशमानजीको घरमा चाहिँ चाक्सीबारीमा बस्यो, 5 दिन बैठक चल्यो। हामी सबैले बोल्यौँ कार्य समितिमा, प्रधानमन्त्रीले पनि बोले, सभापतिले त सुरुमै बोले कृष्णप्रसाद भट्टराईले। र अन्तिममा चाहिँ के भने कृष्णप्रसादले भने गणेशमानलाई, गणेशमानजी तपाईँले सरकारलाई चाहिँ निर्देशन दिनुहोस् भने। गणेशमानजीले त्यस बेलामा दुईटा मात्रै कुरा भने हो। उनले के भने भने हेर धेरै ठुलो, म धेरै बोल्दिनँ, दुईटा कुरा बोल्छु भने, धेरै ठुलो परिवर्तन भएको छ, यो परिवर्तनको फल जनताले खोज्या छ, सरकारले देश दुनियाँ सारातिर गएर होरेर साधन स्रोत जोडेर अब चाहिँ जम्मा गरेर जनतालाई परिवर्तनको चाहिँ यो सहुलियत दिनुपर्छ, सुविधा पुर्याउनु, जनताको बिचमा सुविधा पुर्याउनुपर्छ, सहुलियत दिनुपर्छ, एउटा यो काम गर, किनभने परिवर्तनको फल जनताले खोजेको छ, जनतालाई दिनुपर्छ। नम्बर 1। नम्बर 2, अब बहुदल आयो, निष्पक्ष बनाऊ। निष्पक्ष भयो भने कथम कदाचित यो सरकारले जनतालाई चाहिँ परिवर्तनको फल दिन सकेन, सुविधा पुर्याउन सकेन, सहुलियत पुर्याउन सकेन भने पनि जनताले के भन्छ भने केही पनि गरेन तर निष्पक्ष त भयो भन्छ। यो निष्पक्ष हुने कुरा चाहिँ पार्टीलाई ठुलो सम्बल हुन्छ भने। अब गणेशमानजीले त्यो निर्देशन गरेको हप्ता दिन डेढ हप्ता हुँदा नहुँदै गिरिजाप्रसादले हामीलाई के भने भने तपाईँहरूलाई आफ्नो मन्त्रालयमा को को कर्मचारीलाई निकाल्नु पर्ने छ त्यो चाहिँ के भने लिस्ट बनाउनुहोस् भने। अब त्यत्रो परिवर्तन भएको थियो, हामी कुनै पनि मन्त्रीले असहयोग गरेका देखाएको थिएन, कर्मचारीले सबैले सहयोगै गरेका थिए। अब त्यसपछि चाहिँ के भने हामीले कुनै निकाल्न पर्ने मान्छे कुनै पनि मन्त्रीले देखाएको थिएन। एकाएक एक दिन चाहिँ प्रधानमन्त्रीले 38 जना मान्छेको चाहिँ नाम पढेर यिनीहरूलाई चाहिँ निकाल्न पर्छ, मैले यो चाहिँ नाम प्रस्तुत गरेँ भने।
नाम
अब मन्त्रालयमा भएका धेरै मन्त्रीहरूले जसका मन्त्रालयका परेका थिए ती चाहिँ के भनेदेखि सबैले नै होइन यो त हाम्रो सहयोगी नै छ, निकाल्न हुन्न भने। मेरै मन्त्रालयमा पनि दुईजना मान्छे खोसिने परेका थिए। एकजना चाहिँ पञ्चायतकालका कट्टर पञ्च महिला थिइन्, यो सुशीला थापा भन्ने, उनको छोरो नै यो आइएलएमा जिएम थिए। मैले उनलाई नि सहयोगी नै पाएको थिएँ, असहयोग गरेका थिएन, पञ्चायतमा मन्त्री भए थिए होइन, उनी पनि असहयोगी थिएन।
सुशीला थापा त मन्त्री पनि भइन् क्यारे।
भनेपछि त्यत्रो परिवर्तनपछि कुन कर्मचारीले असहयोग गर्थ्यो र? उहाँले त्यो पढिसकेपछि अब सबै मन्त्रीहरूले प्राय धेरैले यो चाहिँ निकाल्न हुन्न, सहयोगी छ भनेपछि पच्याएर गोजीमा चाहिँ राखे आफ्नो कागज। तर मुख्य सचिवले के भन्यो भने यो प्रधानमन्त्रीले पढेर सुनाइसक्नुभयो, अब यो चाहिँ के भने गोप्य रहँदैन, यत्रो मान्छे निकालिएको चाहिँ अब के भनेदेखि मेसेज त गइहाल्छ, चुइन्छ चुइन्छ होइन, किनभने 18-20 जनाको बिचमा भएको कुरा कतिपय अरू पनि थाहा पाए होलान्, प्रधानमन्त्री ल्याउँदा त उनको सहयोगीले पनि त्यसमा थाहा पाएका होलान्। भनेपछि यो गोप्यता रहँदैन, यसलाई बरु चाहिँ अब प्रधानमन्त्रीले भनिसकेपछि कार्यान्वयन गर्दा राम्रो हुन्छ भने फेरि उहाँले त्यो पढेर चाहिँ उनले सुनाए, गिरिजाप्रसादले पास भयो भने। अब हेर्नुहोस् है, गणेश मानजीले निष्पक्ष हुन भने, प्रधानमन्त्रीले चाहिँ निकाल्नेबाट प्रारम्भ गरे आफ्नो काम, होइन
भनेपछि गिरिजाप्रसाद कोइराला नै सुरुवात गरे आउने यो कामको।
होइन। भनेपछि चाहिँ के भने गिरिजाप्रसाद कोइरालाले पनि बाटो त अलिकति चाहिँ के भनेदेखि गलत बाटोमा गएको यो विश्लेषणले देखिहालिन्छ। अब प्रतिपक्षले पनि 7 दिन हुँदा नहुँदै चाहिँ 30 दिन देख्न दिन्न भनेपछि उनीहरूले पनि फेरि चाहिँ त्यो लिकको अर्कोतिरबाट लाग्यो, लिक चाहिँ खाली भयो, हामी दुईवटा बाटोबाट लाग्यो। अलिकति हामी त्यहाँबाट चाहिँ के भने त्यस बेला पनि तिनवटा
यो कसले खेलेको थियो? दरबारले?
दरबारले खेल्यो, अरू कसले खेल्ने त्यस बेला त्यति बेला त
तर तपाईहरूले हातखुट्टा बाँधिदिएको न कुनै अधिकार छ, संविधानभन्दा मुनि भएको राजालाई दोष दिएर आज उम्किन पाइन्छ र?
होइन होइन, उम्किन पाइन्छ पाइँदैन नपाइएला होइन, तपाईँले भनेको कुरा पनि होइन, तपाईँको भनेको कुरा पनि ठिकै होला होइन, मैले त्यसलाई नाइ भन्दिनँ।
शासन सत्ता तपाईँहरूको हातमा छ,
तर चाहिँ के भने वास्तविकता त के भनेदेखि कर्मचारीहरूको आन्दोलन चाहिँ को सूत्रधार चाहिँ उनी हुन्
तर त्यसरी कर्मचारी निकाल्ने गिरिजाप्रसाद कोइरालाले पनि गल्ती गर्यो, त्यसपछि त्यो पनि गल्ती हो नि।
होइन होइन। त्यसपछि निकाले कर्मचारी, त्यसपछि कर्मचारी निकालियो है होइन, बुझेँ त्यो गल्ती हुँदै हो, मैले त भनिहालेँ नि होइन। हामीले असहयोग गरे भन्ने बुझेकै थिएनौँ कर्मचारीले होइन, उनलाई असहयोग गरे लाग्यो निकाले, त्यो पनि चाहिँ निकाल्ने पनि विधि प्रक्रिया हुन सक्थ्यो, उनलाई सोध्न सकिन्थ्यो, भन्न सकिन्थ्यो, सम्झाउन सकिन्थ्यो। ती 30 वर्ष पञ्चायतमा चाहिँ के भने रहेर काम गरेका मान्छे होला, उनीहरू आस्था त्यतापट्टि होला, आस्था हुन त पाउँछ नि त, त्यो त भोट हालिँदा मात्रै व्यक्त हुने हो नि है। तर यहाँ चाहिँ त्योभन्दा पहिला पनि चाहिँ के भने अलिकति व्यक्त भयो, त्यो अनुचित थियो होइन। त्यसकारण चाहिँ के भने 47 साल 48 सालको प्रारम्भदेखि नै यो प्रजातान्त्रिक जो पद्धति र प्रक्रिया हो त्यो चाहिँ लिक बाहिर चाहिँ जाने कुरा चाहिँ प्रारम्भ भयो। तैपनि धेरै कामहरू हुँदै गए, विकासका कुराहरू पनि भए, परिवर्तनका कुराहरू पनि भए होइन, आर्थिक सुधारका कुराहरू पनि भए।
आर्थिक सूचाङ्क पनि राम्रै थियो त्यति बेला।
फेरि त्यो हुँदै भएन भने होइन होइन, त्यो हुँदै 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 गयो र अन्ततः चाहिँ के भनेदेखि गिरिजाप्रसादले 3 वर्ष हुँदा नहुँदै संसद विघटन गरे होइन।
हो, अब त्यहाँ तपाईँले ठिक ठाउँमा त्यसको मुख्य कारण चाहिँ तपाईँहरू अझ त्यसको नेतृत्व लिने चिरञ्जीवी वाग्ले, कृष्णप्रसाद भट्टराईले चाहिँ नि हावा भर्ने, गिरिजाप्रसाद कोइरालालाई असफल बनाउन छत्तिसेको नेतृत्व गर्ने आफ्नै पार्टीको नेता प्रधानमन्त्री छ, नीति तथा कार्यक्रम असफल पार्दै छ, अनि गिरिजाप्रसाद कोइरालाको अगाडि के थियो विकल्प?
ठिक छ।
आफ्नै सरकार ढाल्ने तपाईँहरू होइन,
यसो तपाईँले चाहिँ भनेको कुरा तपाईँले कुन ठाउँबाट हेर्नु भएको छ त्यो तपाईँ जान्नुहोस् होइन। हाम्रो चाहिँ के भने अब म एउटा भएको चाहिँ घटना तपाईँलाई सुनाउँछु यसमा। जब कृष्णप्रसाद भट्टराईलाई हराउन गिरिजाप्रसाद कोइरालाले चुनावमा 17 मिनट चाहिँ रेडियो टेलिभिजनबाट बोले होइन, बोले। त्योभन्दा पहिला त हामीलाई चाहिँ के अरे 48 सालमा हामी मन्त्री थियौँ, 7 महिनामा हाम्रो कुनै दोष देखाएर निकाले। उनले चाहिँ के भने हामी 6 जनालाई निकाले।
तपाईँहरू छजनालाई किन हो त्यो चाहिँ, किन हो खासमा निकाले?
त्यो चाहिँ किनभने उहाँलाई सायद के लाग्यो भने प्रधानमन्त्री भइसक्नु भएको थियो उहाँ, पार्टी पनि मेरै कब्जा आउनुपर्छ, यो राष्ट्र मैले भनेअनुसार हाँकिनुपर्छ, अरूको चाहिँ के भने अस्तित्वलाई उहाँले स्वीकार गर्ने उहाँको मानसिक चाहिँ के भनेदेखि स्वभाव थिएन होइन, नसकेर मात्रै हो है। अनि त्यसपछि चाहिँ के भने उहाँले हामीलाई निकालेपछि पनि 2 वर्षसम्म संसदमा हामीले उहाँलाई कुनै असहयोग गरेका थिएन
तपाईँहरूले निकाले चाहिँ किन हो खास? त्यसको मैले मुख्य कारण चाहिँ कसैबाट पनि उत्तर पाएको छैन,
होइन। यसो उत्तर भने मैले तपाईँलाई भनिसकेँ नि, उहाँ आफै चाहिँ सर्वेसर्वा हुन चाहनुहुन्थ्यो, तर उहाँभन्दा सिनियर त गणेश मान्जी पनि हो होइन।
त्यति मानसिकता मात्रै हो।
म यसमा आउँछु अलिकति तपाईँलाई भन्न खोजेको कुरामा।
अनि उहाँभन्दा सिनियर कृष्णप्रसाद पनि हो होइन। अब उहाँ चाहिँ संयोगले परिस्थितिले प्रधानमन्त्री हुनुभयो होइन। अब हेर्नुहोस्, कहिले कहिले के हुँदो रहेछ भने मुलुकको भाग्य व्यक्तिको भाग्यसँग पनि सायद जोडिँदो रहेछ। कृष्णप्रसाद चाहिँ लाई चुनाव जित्न दिएर, अब चाहिँ मैले दिएर भनेको छु है, दिएर प्रधानमन्त्री उनी हुन पाएको भए सायद काङ्ग्रेस र एमालेको बिचमा समन्वय हुन्थ्यो,
आज देशले यो गति भोग्दैन।
यो अवस्थामा सायद पुग्दैन थियो होइन, किनभने उनीले समन्वयकारी भूमिका खेल्थे। तर गिरिजाप्रसादमा त्यो चाहिँ स्वभाव चरित्र भएन होइन। र अब जब चाहिँ के भनेदेखि चुनावमा कृष्णप्रसादलाई पार्टीले निर्णय गरेर उठायो है, र अब मदन भण्डारीको डेथपछि गणेश मान्जीहरू इभेन चाहिँ मनमोहन अधिकारीले पनि मैसँग पनि के भनेका थिए भने, हेर्नुहोस् चाहिँ चिरञ्जीवीजी, अब गिरिजा दाजुले सरकार राम्रो चलाउन सक्नु भएन, तपाईँहरू चाहिँ किशुनजीलाई उपचुनावबाट लिएर आउनुहोस्, उहाँलाई प्रधानमन्त्री बनाउनुहोस्, गिरिजा दाजुलाई चाहिँ ऊ दिनुहोस्, पार्टीको सभापति बनाउनुहोस्।
त्यो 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 अन्तर्द्वन्द्वमा खेल्या पनि त हुनसक्छ नि तपाईँहरूको द्वन्द्व।
होइन, खेल्या पनि होला होइन, त्यो चाहिँ त्यसमा त्यो चाहिँ के भयो भने त्यो उनले भने पनि थिए, गणेश मान्जीहरूले पनि त्यो भन्नुभएको थियो र तिनजना चाहिँ त्यो कुरा भएको थियो।
एकैछिन है, त्यो 48को पहिलो चुनावमा पनि हरायो कृष्णप्रसादलाई होइन, पछि उपचुनावमा पनि हरायो।
अब हो त्यसमा तिनवटा सत्य शक्ति लागेको थियो पहिलो चुनावमा, एउटा राजा, एउटा इन्डिया, एउटा गिरिजाप्रसाद।
पहिलो चुनावमा को को राजा चाहिँ किन लागे?
राजा किन लाए भने तपाईँलाई अहिले मैले भनिसकेँ, मलाई यो संविधानमा अधिकार छैन,
किनभने कृष्णप्रसादले बनाएको थिए संविधान।
संविधान बनाएको थिएँ। उनी कृष्णप्रसादसँग असन्तुष्ट मात्रै होइन, रिसाएकै थिए होइन। र 56मा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री चाहिँ के भने भएपछिको दुईवटा घटना म तपाईँलाई सम्झाउँछु होइन, यो प्रसङ्गमा यसमा आउँला कि एउटा त चाहिँ के भने फागुन 7 गतेको चाहिँ काठमाडौँमा चाहिँ प्रजातन्त्र दिवसको कुरा थियो, साथमा राजा पोखरा बसे, काठमाडौँ आएनन् समारोह आएनन् वीरेन्द्र नम्बर 1।
56 फागुन 7 आएन।
नम्बर 2 चाहिँ कृष्णप्रसाद चाहिँ के भने प्रधानमन्त्री भइसकेपछि जब चुनाव के 56 प्रधानमन्त्री भएपछि उनले राजालाई भेटेर के भने भने सरकार अब माओवादीले जुन चाहिँ यो हिंसात्मक गतिविधि गरेको छ, अहिलेसम्म पुलिसले चाहिँ यसलाई रोकिराखेको छ, अब उनीहरूसँग चाहिँ राम्रो हतियार AK-47 पनि आइसक्यो, ह्यान्ड ग्रेनेड चाहिँ 36 ह्यान्ड ग्रेनेड पनि आइसक्यो, अब हाम्रो पुलिससँग त 70-80 वर्ष पुरानो चाहिँ के भने हतियार छ, त्यसले थेग्न सक्दैन। म चाहिँ के भने आर्मीलाई अत्याधुनिक हतियार दिन्छु र पुलिसलाई चाहिँ आर्मीसँग हतियार दिन्छु र कमसेकम चाहिँ के भने माओवादीलाई म वार्तामा पनि ल्याउँछु। उनले दुईवटा कुरा गरेका थिए, एउटा माओवादीले उठाएका समस्या समाधान गर्ने एउटा चाहिँ त कमिटी बनाए, त्यसमा शेरबहादुर संयोजक थियो, म पनि सदस्य, म पछि वार्ता टोलीमा म थिएँ, त्यस बेला पनि म नि थिएँ, रामचन्द्र सुशीलहरू हामी सदस्य, पूर्ण गृहमन्त्री हामी सदस्य थियौँ।
तपाईँ वार्ता टोलीमै हुन्। पछि शेरबहादुर प्रधानमन्त्री हुँदा
अब त्यसपछि चाहिँ अर्को उनले माओवादीसँग 56मा उनले वार्ता पनि प्रारम्भ गरेका थिए र उनीहरू वार्तामा आउनका लागि तयार भएको स्थिति थियो। त्यसै बेला गिरिजाप्रसाद कोइरालाले हतार हतारमा संसारमा कहीँ नहुने कुरा कि आफ्नै पार्टीको प्रधानमन्त्रीको खिलाफमा संसदमा अविश्वास राखे, पार्टीभित्र होइन, संसदीय दलमा होइन, संसदमा होइन। अनि त्यहाँबाट कृष्णप्रसादले चाहिँ राजीनामा गरे, पार्टी म फुटाउँदिनँ भनेर राजीनामा गरे। त्यस कारण राजाले चाहिँ के भने त्यस बेलामा अब कृष्णप्रसादलाई के भने भने हतियार माग्दा, प्रधानमन्त्रीजी के तपाईँ यिनीहरूसँग युद्ध गर्न जाँदै हुनुहुन्छ र माओवादीसँग?
माओवादीसित
यी त चाहिँ के भने नेपाली हुन्, यिनले सामाजिक आर्थिक राजनीतिक सुधारको कुरा गरेका छन्, जनता सरकारले उनको मुद्दालाई सम्बोधन गर्नुपर्छ भने। जबकि उनीहरूको चाहिँ के थियो भने सामन्ती राजतन्त्र सिद्ध्याउनु भनेर गाह्रो हो, गणतन्त्र भनेका थिएनन्, सामन्ती राज्य संस्था सिद्ध्याउनु भनेका थिए।
गणतन्त्र स्थापना गर्ने,
तर काटेका थिए कसलाई? काङ्ग्रेसलाई। प्रारम्भमा हलो कोदालो गर्ने, प्राइमेरी स्कुलमा चाहिँ पढाउने, त्यसको खल्तीमा पैसा हुँदैन, चक्दा हुन्थ्यो नि मास्टरको खल्तीमा, होइन। अब साधारण गाउँका कार्यकर्ता काटे र भने के भनेदेखि सामन्ती राज्य संस्था सिद्ध्याउने भनेर। हेर्नुहोस्, एकजना चाहिँ राज संस्थाकासँग सम्बन्धित कुनै ठकुरी मारिए छैनन् नि। हाम्रै 3500 मान्छे काटिए, मारिए। काङ्ग्रेसका चाहिँ अब हजारौँ हजार मान्छे अङ्गभङ्ग भए, लाखौँ मान्छे चाहिँ के भनेदेखि विदेशको गल्लीमा गएर अपमानित भएर बसे, होइन। तर चाहिँ के भनेदेखि तपाईँले सुनिहाल्नु भयो कि प्रचण्डले नि भने हो, बाबुले लेखेकै हो, राजा वीरेन्द्रसँग हाम्रो अघोषित कार्यगत एकता थियो भनेर।
त्यो तपाईँ कृष्णप्रसाद भट्टराईको कुरा गर्दा तपाईँले सबै कुरा थाहा पाउनु भएको छ कि साँच्चीकै प्रचण्ड र वीरेन्द्रको बिचमा अघोषित एकता थियो? तपाईँले गरेका कुराले त त्यही सङ्केत गर्छ,
यो होइन होइन, मैले गरेको कुरा, मैले मेरो कुरा भने होइन, होइन, प्रचण्डले नै 10 फेर बोलेका छन् पेपरमा, होइन, सुन्नु न, बुझेँ, सुन्नु न, 10 फेर बोलेका छन् कि राजा वीरेन्द्रसँग हाम्रो अघोषित कार्यगत एकता थियो, नम्बर 1, होइन।
होइन? होइन, राजा वीरेन्द्रले तिनीहरूले पनि एउटा मुद्दा
नम्बर 2 उनले के भनेको छ भने हामीसँग वार्ता गर्न राजाले आफ्नो भाइ धीरेन्द्रलाई पठाएका थिए र राजा वीरेन्द्रले हामीलाई पत्र लेखेका छन्, हाम्रो हेडक्वार्टरमा छ, त्यसमा उनले के भन्यो, तिमीहरू चाहिँ ठुलो देशभक्त हौ भनेका छन् हामीलाई, होइन। त्यो पत्र हाम्रो हेडक्वार्टरमा छ भनेर चाहिँ प्रचण्डले भनेको कुरा सार्वजनिक रूपमा आएको छ र बाबुरामले त्यही कुरा कान्तिपुरमा पनि लेखेका छन्, होइन। त्यस कारण मैले चाहिँ के भने त्यो कुरा दरबारले कहिले खण्डन त गरेन है।
तर
सुन्नुहोस्, नम्बर 1। नम्बर 2 चाहिँ हामीले पनि हेरेको, तपाईँले रोल्पामा कति हेर्नुभयो, तपाईँ रोल्पा भन्यो भने घर कति हेर्नु मलाई थाहा छैन, मेरो गोर्खा पनि रोल्पा जस्तै जस्तै हो, होइन होइन हो।
हो कवर्गकै हो त्यति बेला माओवादी द्वन्द्वको कारणले।
हाम्रो चाहिँ के हो भने कहिल्यै चाहिँ राजा के अरे वीरेन्द्र हुँदा आर्मी चाहिँ हिँड्न त हिँड्थ्यो है। एउटा चाहिँ कस्तो भनेदेखि सुवर्ण शमशेरले एउटा चाहिँ जोक गर्थे पार्टीभित्र अरे है, सुने के भन्ने भने गणेश मान्जीसँग एउटा लट्ठी छ, एउटा त्यहाँ सर्प छ, उहाँले यसरी सर्पलाई हान्नुहुन्छ, लट्ठी भाँचिन्छ, सर्प मर्दैन। सूर्यप्रसादसँग लट्ठी छ, सर्प पनि छ त्यहाँ अगाडि, उनले यसरी लट्ठी हल्लाउँछन्, सर्प पनि रहन्छ, लट्ठी नि रहन्छ। विश्वेश्वरसँग लट्ठी पनि छ, अगाडि सर्प पनि छ, उनले यसरी हान्छन्, सर्प मर्छ, लट्ठी नि भाँचिन्छ। मैले यसरी हान्छु, उनले आफूलाई भने यसरी हान्छु, सर्प मर्छ, लट्ठी भाँचिँदैन भनेर सुवर्ण शमशेरले जोक गर्थे अरे, होइन। हो, त्यही सूर्यप्रसादले हल्लाएको लट्ठी जस्तो सेना जान्छ गोर्खामा है, तपाईँको चाहिँ रोल्पा मलाई थाहा छैन, यो जाँडामा सेना गयो, माओवादी यो जाँडा छ भन्ने कुरा सेनाले थाहा पाएपछि सेना उताको जाँडा जान्थ्यो, माओवादी पल्लो जाँडा जान्थ्यो, आम्ने सामने कहिल्यै भएन है। त्यस निम्ति चाहिँ वीरेन्द्र हुँदासम्म यो मैले देखिनँ है। अब अरू धेरै कुरा सुनिया छ, बुझिया छ, जानिया छ, यसैमा भन्यो भने त कति दिन लाग्छ, म पुस्तकमा लेखौँला यी सब कुराहरू, होइन। त्यस निम्ति चाहिँ के भनेदेखि राजासँग मलाई अधिकार दिएनन् भनेर उनी चाहिँ के भनेदेखि असन्तुष्ट थिए र त्यसको अभिव्यक्ति प्रारम्भमै कर्मचारी आन्दोलनबाट प्रारम्भ भयो।
कृष्णप्रसाद भट्टराईसँग अलि बढी रिसिभी राजाको रहेछ भनेपछि कृष्णप्रसाद भट्टराईलाई हराउन राजा, दरबार के अरे गिरिजा र इन्डिया लागे पहिलो चुनाव।
हो, राजा लागे, इन्डिया लाग्यो। किनभने किन इन्डिया लाग्यो भन्नु होला भने चुरेभन्दा भित्र सद्भावनाको एउटा पनि मान्छे उठेको थिएन है। यही बानेश्वरको एक हो जहाँ त्यो चाहिँ के भनेदेखि एकजना झा भन्ने थिए, मैले नाम चाहिँ बिर्सेँ अहिले, तिनी गोर्खामै शिक्षा अधिकारी थिए। चुनावभन्दा एक आध महिना पहिला राजीनामा गरेछन्, पछि आएर तिनै यहाँ चाहिँ चुनाव उठे, तिनी 2500 भोट पाए
केबाट उठे
सद्भावनाबाट, सद्भावना पार्टीबाट। चुरे यता पहाडमा कोही त्यही पहिलो मान्छे होला होइन। त्यस कारण चाहिँ इन्डिया पनि कृष्णप्रसादसँग सायद रिसाएको थियो होइन।
भने कि सद्भावना पार्टीले चुनाव नजित्दा चुरेमा त्यो इन्डियाले
चुरेभन्दा भित्र कोही उठ्याएको थिएन, उनी मात्रै एउटा उठ्या हो क्या। चुरे बाहिर तराईमा उठ्याएको थिए, जितेर नै आए केही मान्छे। चुरेभित्र सद्भावनाको उठ्या भने तिनै एकजना मान्छे हो। त्यो चाहिँ उनको चाहिँ सम्बन्ध अलिकति चाहिँ के भनेदेखि लसपस चाहिँ दक्षिणतिर थियो भन्ने सबैको चाहिँ बुझाइ हो।
ए अनि तपाईँले अघि एउटा कुरा उठाउनु भएको थियो नि, कृष्णप्रसाद भट्टराईले हतियार अत्याधुनिक प्रहरीलाई दिउँ, सेनालाई अझै अत्याधुनिक हतियार ल्याइदिन्छु भन्दा राजाले नमान्नु र प्रचण्डले चाहिँ वीरेन्द्रसँग सहकार्य छ भन्नु, चिठी पठाछ भन्नु, यसले के सन्देश दिन्छ कि यिनीहरू काहीँ न काहीँ काङ्ग्रेसका विरुद्ध एक ठाउँमा थिए भन्ने हो, प्रजातन्त्रको विरुद्ध।
प्रजातन्त्र विरुद्ध हो।
यो कुरा जनताले कसरी बुझ्ने त आज? किनभने त्यही प्रचण्डको टाउकाको मूल्य तोक्ने शेरबहादुर देउबा आज प्रधानमन्त्री हुनुहुन्छ। एकछिन त्यही मूल्य तोक्दा तपाईँ मन्त्री हुनुहुन्थ्यो, त्यही मूल्य तोक्दा जहाँ हापुरेबाट वार्ता भङ्ग भयो त्योभन्दा अगाडि तपाईँहरू नै वार्तामा हुनुहुन्थ्यो। प्रचण्डसँग वार्ता गर्ने नेतृत्व तपाईँ नरहरि आचार्य र महेश आचार्यले लिनुभएको थियो शेरबहादुर प्रधानमन्त्री हुनु,
होइन। यसो पहिला पटक चाहिँ के भनेदेखि हामीले वार्ता गऱ्यौँ, अब नरहरि चाहिँ दोस्रोमा हो कि के हो, यो मेरो नेतृत्वमा सुरु भएको
जस तपाईँको नेतृत्वमा हुनुहुन्थ्यो। अनि त्यहाँबाट तपाईँहरूको वार्ता भङ्ग भयो, माओवादीले सेनालाई हान्यो दाङमा, सङ्कटकाल लाग्यो भने त्यति बेला माओवादी राजासँग मिलेको तपाईँले यत्रो व्याख्या गर्नुभयो। अहिले माओवादी र राजाको कुनै न कुनै कार्यगत एकता थियो भनेर भन्न सकिन्छ, तथ्य र प्रमाण त केही पनि छैन।
भन्ने भन्न सकिन्छ, मसँग तथ्य प्रमाण छैन।
तर आज त्यही माओवादीको प्रचण्डको टाउको झोलामा राखेर ल्याऊ, 50 लाख लिएर जाऊ भन्ने शेरबहादुर र प्रचण्डको फेरि यो कार्यगत एकताले राजनीतिलाई निच्चा हाँस्ने अवस्थामा पुर्याएन। यो के भएको?
यसो हो, तपाईँले ठिकै भन्नुभयो। अब यो चाहिँ गठबन्धन जो छ नि, यसको कुनै सैद्धान्तिक आधार छैन, होइन। हामीले कुनै सैद्धान्तिक आधार भएका पार्टीसँग गठबन्धन गरेन, न प्रचण्डले गरे न चाहिँ अरू कम्युनिस्ट पार्टीको र नेपाली कङ्ग्रेसको सैद्धान्तिक आधार त होइन नि मिल्ने पर्ने कुरा त, विचार त फरक फरक हो नि। उनीहरू अहिले पनि चाहिँ के भनेदेखि अब यो चाहिँ संविधानलाई प्रयोग गरेर समाजवादी बाटोमा पुग्ने भन्छ, गन्तव्यमा पुग्ने भन्छ पनि, समाजवादी भने साम्यवादी पनि त्यही समाजवादी हुन्।
साम्यवाद।
हामी चाहिँ के भने यसैको माध्यमबाट प्रजातन्त्रलाई सुदृढ र चाहिँ बलियो बनाउनुपर्छ भन्छौँ। सैद्धान्तिक रूपमा हाम्रो फरक छ, होइन। त्यसकारण चाहिँ के भने यो गठबन्धन नितान्त चाहिँ के भनेदेखि यो एउटा चाहिँ पावरको गेमको कुरा मात्रै हो, होइन। यसले सैद्धान्तिक कुरा बोकेका छैन। र फेरि हाम्रो चाहिँ के भने मैले चाहिँ के भन्छु भने यस्तो संविधान हाम्रो संविधान सभाले बनायो यो गलत छ। यस मानेमा कि यो संविधान हुँदासम्म कुनै पनि पार्टीको बहुमत आउँदैन, होइन। कुनै पनि पार्टीको बहुमत आउँदैनको अर्थ मिलिजुली चाहिँ के भनेदेखि सरकार बनाऊ, बाँडीचुँडी खाऊ, होइन। भनेपछि सधैँ अस्थिरता हुने भयो, सधैँ अव्यवस्था हुने भयो, सधैँ चाहिँ के भनेदेखि मान्छे नियुक्ति गर्दा अब अनेक कुराबाट प्रभावित भएर गरिने भयो। भनेपछि यस्तो चाहिँ कुराले यही संविधानमा अब ठिक छ, एउटा संविधान बनिएको छ, यसका केही चाहिँ राम्रा पक्ष पनि छन्, जनतालाई चाहिँ के भने सहभागी बढ्ता गराउने, दलितहरूलाई पनि सहभागी बढ्ता गराउने, समावेशी गराउने कुराहरू यसमा आएको छ, होइन। यो सकारात्मक पक्ष हो। तर त्यो समानुपातिक उम्मेदवारबाट आउनेबाट प्रतिनिधि सभा नराखिकन प्रतिनिधि सभाको उम्मेदवार चाहिँ प्रत्यक्ष जनताले चुनेर सरकार बनाउने, त्यो समानुपातिक आउनेलाई राष्ट्रिय सभामा राख्यो भनेदेखि त यही संविधानबाट पनि त चाहिँ के भनेदेखि एकल सरकार बन्न सक्छ एउटा पार्टीले। अस्ति चाहिँ के भने केपी ओलीको दुईटै चाहिँ के भने बहुमत लगभग पूर्ण भएछ दुईवटा पार्टी मिलेर, होइन। उनीहरूको चाहिँ के भनेदेखि एक्लैको पनि बहुमत नजिक थियो नि त, होइन। 5 वर्ष सरकार चलाउँदो भन्दा अब संसदीय प्रजातन्त्रलाई मानेर आइसकेपछि नाम कम्युनिस्ट राख्यो कि के राख्यो अर्को कुरा हो, होइन। तर चाहिँ कि जबसम्म उसले प्रजातन्त्रलाई सिद्ध्याउने काम गर्दैन तबसम्म त उसलाई चाहिँ के भने बहुमत जनताले दियो भने शासन गर्न दिनु पर्यो नि।
तर तपाईँले यस्तो जानेको, यस्तो थाहा पाएको, यस्तो बुझेको, डेमोक्रेसीको लागि लडेको मान्छे, फेरि म एकचोटि अगाडि फर्केँ है तपाईँले भनेको कुराबाट। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा आफ्नै सरकारलाई 5 वर्ष किन चल्न नदियो?
हो, म त्यहाँ आउँदै थिएँ है, आउँदैछु, सुन्नुहोस्। के भयो भने जब कृष्णप्रसादलाई हराउन लाग्यो भने हामीले चाहिँ के भने अनुचित भयो, यो गलत भयो, होइन।
त्यो कृष्णप्रसादलाई हराउन लागेको प्रमाणै भेट्नुभयो तपाईँहरूले कि आशंका हो हारेपछि?
के को आशंका? सिङ्गो राज्य आधी पार्टी लाग्या हो, राजा पनि लाग्या हो, अरू विरोधी फोर्स पनि लाग्या हो।
इन्डिया पनि लाग्यो
अब प्रतिपक्षी त लाग्ने कुरा यसै भइहाल्यो, होइन। यो दोस्रो पटक हराएको कुरा नि फेरि उपचुनाव त लागे पहिलो पटकमा, उनले त्यति फिल गरेन कृष्णप्रसादले पनि।
पहिलो पटकमा त
जब चाहिँ उपचुनावमा चाहिँ हराउन लागे त्यसमा चाहिँ पनि अनेक फोर्सहरू मिलेर कृष्णप्रसादलाई हराए, होइन, हराए। त्यसमा पार्टी लाग्नु कुरा, सरकार लाग्ने कुरा र चाहिँ के भने कृष्णप्रसादले कार्य उठ्ने नउठ्ने कुरा छँदै थियो, उनी उठ्न त्यस बेला त्यति तयार पनि थिएनन्।
उपचुनावमा।
गणेश मानजी चाहिँ उठ्न पर्छ भन्ने कुराको चाहिँ उसमा हुनुहुन्थ्यो। अरूको अनेक बुद्धिजीवीहरूको पनि त्यो पक्ष थियो, किनभने 5 वर्ष जाओस् भनेर। मनमोहनजी पनि 5 वर्ष काङ्ग्रेस नै चलाओस्, हामी प्रतिपक्षमा बस्छौँ भनेर मनमोहनजीले भनेकै हो। तपाईँले चाहिँ खेलेको कुरा नि हुनसक्छ भने त हुन नि सक्छ, तर मैले त्यो रूपमा चाहिँ मैले लिइनँ उनको भनाइलाई, होइन। उनी पनि धेरै वर्ष बिचरा दुःख सुख गए, जेल पनि बसे, प्रजातन्त्रको लागि लडे, कम्युनिस्ट भए पनि, होइन। मैले त्यही रूपमा लिएको हो, होइन, ग्रहण गरेँ मैले त्यही रूपमा। अनि जब कृष्णप्रसाद चाहिँ के भने चुनावमा लड्ने नलड्ने कुरा आयो, उपचुनाव बेला आएपछि
तर पहिला चुनाव हारिसकेपछि उपचुनावमा फेरि उहाँले किन उठ्नु परेको थियो भने कि
होइन, उनी त उठ्दिनँ भनेर अमेरिका नै गएको थिए। फेरि फर्किएपछि उपचुनाव हुने भएपछि म भन्दैछु सबै पक्षले उठ्न पर्छ भन्ने उनीमाथि
के गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्रीबाट हटाएर कृष्णप्रसादलाई प्रधानमन्त्री बनाउने तयारी स्वरूप हो त्यो?
होइन, त्यो थिएन होला। म भन्थेँ, म आउँदैछु, मलाई आउनु दिनुहोस् न, होइन। अनि कृष्णप्रसादले के भने भने कार्य समिति बोलाएपछि के अरे हामी तिनजनाको बिचमा अझ कुरा हुन अलिकति बाँकी छ, अब मलाई चुनाव लड्नुपर्छ भन्ने पनि चाहिँ त गणेश मानजीको साथीहरूको एउटा धारणा छ, तर मेरो चाहिँ त्यति रुचि होइन। तैपनि हामी तिनजना आज बेलुका कुरा गर्छौँ, यो कार्यसमिति मैले भोलिका लागि सारेँ, तपाईँहरू भोलि चाहिँ मिटिङमा आउनुहोस् भनेर उहाँले स्थगित गर्नुभयो। अनि भोलिपल्ट चाहिँ कृष्णप्रसाद मिटिङ बसेपछि उहाँले भन्नुभयो हामी तिनजनाले सल्लाह गऱ्यौँ, सौदा मैले तपाईँलाई सौदै भन्छु, मैले चुनाव नलडी नहुने भयो
तिनजना भने गिरिजाप्रसाद, गणेशमान र कृष्णप्रसाद
र कृष्णप्रसाद मैले चुनाव नलडी नहुने भयो भनेर भन्यो कृष्णप्रसादले। भनेपछि चाहिँ के भयो भने तपाईँहरू के भन्नुहुन्छ भने मैले भने प्रधानमन्त्रीले के भन्नुहुन्छ, पहिला त उहाँको कुरा सुन्नु पर्यो नि, उहाँ प्रधानमन्त्री हुनुहुन्छ अहिले। भनेपछि उहाँले के भन्नुभयो भने मैले मेरो भन्ने कुरा गणेश मानजी र किशुनजीलाई मैले स्पष्ट रूपमा मेरो कुरा भनेको छु, होइन। अब चाहिँ यदि किशुनजी चुनाव चाहिँ लड्नुहुन्छ भनेदेखि मेरो उहाँलाई पूर्ण सहयोग रहन्छ।
केन्द्रीय कमिटी बैठकमा
त्यो पूर्ण सहयोग भन्ने कुरा माइलेटिङ भएको छ, होइन। त्यसपछि चाहिँ के भने 7 दिनपछि अब बागमतीबाट चाहिँ पानी मात्रै बगेन, सायद फोहोर मैला नि बग्यो, होइन। अनि गिरिजाप्रसादले पार्टी अफिसमै चाहिँ पत्रकारलाई बोलाएर अनि कृष्णप्रसादको उम्मेदवारी हुने कुरो विरोध गरे। अब त्यसपछि हामी चाहिँ 20 जना जति बस्यौँ र छलफल गऱ्यौँ एमपी। हामीले पनि गिरिजाप्रसादलाई अब चाहिँ के अरे तर्साउनकै लागि हो, अब यो चाहिँ गिरिजाप्रसादले यस्तो चाहिँ नचाहिने वाहियात किन एउटा निर्णय कार्यसमितिले गर्ने हो भने यो किन संसदमा हामी सांसद भएर बस्ने अनुचित कुरामा हामी राजीनामा दिन्छौँ भन्यौँ हामीले। त्यो मिडियामा आयो, उहाँ 7 दिन चाहिँ चुप लाग्नुभयो त्यो कुराले।
त्यो कुराले
अनि त्यसै बेलामा कृष्णप्रसादको चाहिँ नोमिनेसन फाइल पनि भयो,
तपाईँसँग
होइन नोमिनेसन फाइल पनि भयो भने क्या, उनले आफ्नो उम्मेदवार दर्ता गरे।
ए
चुनावको क्रममा तपाईँको चाहिँ के भनेदेखि अनि गिरिजाप्रसादले खिलाफमा त सुरु गरे सबै संयन्त्र, को को सचिव लाए त्यस बेलामा, को को प्रशासक लाए, त्यो कम बेसी हामी सबैलाई थाहा पनि छ, होइन। र आधी पार्टी लायो, सिङ्गो सरकार लायो खिलाफमा। अब त्यो चाहिँ के भने त्यस बेलामा प्रत्यक्ष प्रमाणै छ, सब कुरा छ। र अनि त्यसपछि हामीले ज्यादै चाहिँ यो चाहिँ त अनुचित काम भयो, पार्टीले नै चाहिँ सभापतिलाई उम्मेदवार उठाएको छ, त्यहाँ प्रधानमन्त्रीले पूर्ण सहयोग गर्छु भनेका छन्, तिनै प्रधानमन्त्री हराउनलाई 17 मिनट चाहिँ भाषण गर्छन् रेडियो टेलिभिजन सरकारी मिडियामा भनेपछि यो गलत भयो भनेर चाहिँ यसको छानबिन हुनुपर्छ भनेर हामीहरूले चाहिँ पार्टीभित्र प्रश्न उठायौँ। त्यो प्रश्न उठ्दै थियो, त्यसै बिचमा हाम्रो चाहिँ कार्य समिति पनि बसिरहेको थियो। हाम्रो अलिकति वैमनस्य त बढ्यो नि, झगडा त बढ्यो पार्टीभित्र।
एमाले चाहिँ के अविश्वास प्रस्ताव दर्ता गर्यो।
त्यो थाहा पायो नि, खेल्यो।
अनि थाहा त के ओपन कुरा थियो नि त होइन।
के तपाईँहरूको पनि सल्लाह थियो गर भनेर
होइन सुन्नुहोस् न, पहिला सुन्नुहोस् न, यो अनुचित प्रश्न तत्काल किन गरिहाल्नुहुन्छ होइन। अनि हाम्रो चाहिँ के भने कृष्ण प्रसादले नै प्रस्ताव राखे, हाम्रो पार्टीभित्रको जुन चाहिँ मतान्तर हो, जो हामी छलफल गर्दैछौँ कार्य समितिमा, त्यो मतान्तरलाई यथावत राखेर अहिले प्रतिपक्षले जुन चाहिँ सरकारमाथि प्रधानमन्त्रीमाथि अविश्वास राखेको छ त्यसलाई सबै मिलेर एक भएर त्यसको चाहिँ के भनेदेखि प्रतिकार गर्ने र त्यसलाई असफल पार्ने भन्ने निर्णय गऱ्यौँ। कार्यसमिति निर्णय गऱ्यौँ, हामीले असफल पार्यौँ होइन। उनीहरूको अविश्वास प्रस्ताव फेल भयो। अब हाम्रो मिल्याभए फेल हुन्थेन नि होइन, फेल भयो। त्यसपछि हाम्रो चाहिँ के भने मतान्तर टुङ्गिया थिएन, हुँदै थियो। अनि हामीले पार्टी मिलाउनुहोस् भनेर त्यसपछि चाहिँ के भने एउटा राष्ट्रिय सभाको लबीमा प्रधानमन्त्रीलाई बोलाएँ, पार्टीको कचिङ्गालाई अलिक मिलाउनुहोस् भनेर। उहाँले के भन्नुभयो भने ल तपाईँहरूले अस्ति मलाई किन भोट हाल्नुभयो संसदमा, मलाई भोट नहाले भए त म राजीनामा लेखेर लिएर थिएँ खल्तीमा, म छोडिदिइहाल्थेँ नि, फेरि तपाईँहरू अहिले मलाई पार्टी मिला भन्ने भन्नुभयो। अब उहाँको चाहिँ त मानसिकता बुझ्नुहोस्, यही उहाँको भनाइबाट होइन। त्यो बाँकी नै थियो। अनि अब नीति र कार्यक्रम चाहिँ संसदमा पेस भयो। अनि बेनीबहादुरजीकामा एउटा चाहिँ बेलुका एउटा चाहिँ के भनेदेखि ग्यादरिङ गरे बेनीबहादुरजीले, राष्ट्रिय सभाको अध्यक्ष थिए। कृष्ण प्रसादले यो गरेर मिलाउनु पर्छ भनेर उनले बोलाए। बोलाएपछि त्यसमा चाहिँ सभापति कृष्ण प्रसाद, अध्यक्ष बेनीबहादुर, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र के अरे त्यसपछि राष्ट्रिय सभाको नेता बासु रिसालभन्दा बाहेक हामी चाहिँ संसद सदस्यहरू 49 जना थियौँ त्यहाँ। अनि त्यहाँ फेरि मैले बोले, मैले र गिरिजा प्रसादले मात्रै हो नि है। मैले भने गिरिजा हो चाहिँ के भने हामी सत्ता पक्षको एमपी, हामीले सरकारलाई सहयोग गर्नुपर्छ र हामीले सरकारलाई सहयोग गर्ने हाम्रो कर्तव्य पनि हो। तर हाम्रो अहिले संसदमा प्रतिपक्षको जस्तो भूमिका छ, हामी सरकारलाई सहयोग गर्न चाहन्छौँ, तर अहिले केही प्रश्नहरू उठ्या छन् होइन, यसलाई समाधान गर्नुपर्छ। यो समाधान गर्ने कुरामा प्रधानमन्त्रीका रूपमा तपाईँको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यस निम्ति चाहिँ के भनेदेखि यो र मैले चाहिँ के भने देखेका केही प्रश्नहरू छन्, यी समाधान गर्नुपर्छ भने मैले नम्बर एक के भने सुशील कोइराला पार्टीको छन्, सदस्य छन्, उनी प्रधानमन्त्रीकै निवासमा बसेका छन्। त्यहाँ बसेर पार्टीभित्र विभाजनको काम चाहिँ मेचुटो महाकाली भइरहेछ
सुशील कोइरालाको नेतृत्वमा।
त्यो नेतृत्वमा। तर बसेका छन् कहाँ? प्रधानमन्त्री निवासमा बसेका छन्, छत्रछाया तपाईँको छ। नम्बर एक, यो कुरा सबैभन्दा पहिला रोकिनु पर्यो, नम्बर एक। नम्बर दुई, अब सरकारले राम्रो काम गर्न सकेन, सरकारको पर्फर्मेन्स भएन भन्ने कुराहरू पनि प्रशस्त चाहिँ चर्चाहरू छन्। त्यो सरकारको पर्फर्मेन्सलाई पनि अलिकति जनताको हित कल्याण आदि इत्यादि लिएर काम गर्ने कुरा हुनु पर्यो। नम्बर 3, गणेश मानजीले तपाईँको राजीनामा माग्नु भएको छ होइन। अब यो कुरालाई पनि पार्टीले सम्बोधन गर्नु पर्यो, कसरी सम्बोधन गर्ने हो। अर्को तपाईँमाथि चाहिँ के भनेदेखि यो चाहिँ धमिजा केस, काण्डको चाहिँ केस समितिमा छ होइन। त्यो समितिको रिपोर्ट चाहिँ के भनेदेखि चाँडै नै आउनेवाला छ। त्यसलाई पनि चाहिँ के कसरी मिलाउने हो त्यो पनि मिलाउनु पर्यो होइन। र यिनै कुराहरू मैले 5-6 वटा कुराहरू राखेँ र अब यो कुराहरू त मैले राखेँ, तर एउटा कुरा मेरो चाहिँ के भनेदेखि मुखबाट विचारमा पनि कसरी आयो मलाई थाहा छैन, फुत्क्यो। त्यो हाम्रो सोच पनि थिएन, सोच पनि थिएन।
त्यो
के भने मैले भने यो हाम्रो 26 गते मतदान छ
नीति तथा कार्यक्रमको
कार्यक्रमको, तपाईँले सबै कुरा 25 गतेभित्रमा गर्नुहोस्। किन हाम्रो त मैले भनेको छु प्रतिपक्षको रोल छ संसदमा, हामी तपाईँलाई सहयोग गर्न चाहन्छौँ, प्रधानमन्त्रीलाई, सरकार हामी सहयोग गर्नु नि पर्छ, हामी त सत्तापक्षको एमपी हो, त्यसो हामी भोट हाल्न आउँछौँ। यदि मिलाउनु भएन भने हामी भोट हाल्न आउँदैनौँ भने मैले, होइन भनेपछि उहाँले के भन्नुभयो भने उहाँ त्यसबाट चाहिँ इनोसेन्ट हुन्छ बुझ्नु भएन। अब उहाँले के भन्नुभयो भने ओहो त्यसो भयो भने त म राजीनामा गर्छु र राजालाई गएर भन्छु किशुनजीलाई बोलाएर भट्टराईजीलाई बोलाएर अर्को सरकार बनाउनुहोस् भन्छु भने गिरिजा ओली। र तर यो तपाईँले भनेका सबै कुरा, तपाईँले भनेका कुराहरू अरू सबै कुरा म र किशनजी मिलेर बोलाउँछौँ, मिलाउँछौँ 2-3 दिनभित्रमा। गणेश मानजीलाई मनाउने कुरा चाहिँ हामी दुईजनाबाट मात्र, तपाईँहरू पनि साथ दिनुपर्छ भने हामी सहयोग गर्छौँ भन्यौँ हामीले। उनको राजीनामा फिर्ता गर्न भन्ने न हो, हामी सहयोग गर्छौँ भने। अनि उनले के भने भने तपाईँहरूलाई मैले चाहिँ एउटा चिया पार्टीमा बोलाएको थिएँ 15-20 दिन पहिला, आउनु भएन। आज बेनीबहादुरजीले चाहिँ खाना खान बोलाउनु भएको छ बेलुका, तपाईँहरू आउनु भनिआएको छु, अब म तपाईँहरूलाई खाना बोलाउँछु, तपाईँहरू आउनुपर्छ भन्नुभयो। हामी आउँछौँ भने, मिलाउनुहोस्, हामी आउँछौँ भने। यो मलाई लाग्छ 21 गते कुरा हो, 26 गते मतदान छ। अनि 22 गते बिहान उहाँले चाहिँ संसदीय व्यवस्था मन्त्री महेश्वर प्रसाद सिंहलाई बोलाएर भन्नुभएछ, हामीलाई चाहिँ 23 गते कति गते खाना उहाँले 24 गते खाना बोलाउनु भयो, 23 जस्तो लाग्छ बेलुका। उनले भने प्रधानमन्त्रीले तपाईँ सबैलाई खाना बोलाएको छन् भने सबैलाई भने, फोन गरेर भेटेर फोन गरेर भने। अनि 23 गते चाहिँ बिहान क्यान्सल भयो, हामीलाई खाना क्यान्सल भयो।
खाना खाने क्यान्सल भयो।
त्यसपछि त्यस बेलामा पनि त्यति बिचमा पनि अब के भनेदेखि बागमतीबाट चाहिँ फोहोर पनि भयो, पानी मात्रै भएन होइन। अब के भएछ भने यो पछि गिरिजा ओलीले नै भन्नुभयो, पब्लिकली भन्नुभयो पोखराको कार्यकर्ता मिटिङमा, राजाले के भनेछन् वीरेन्द्रले भने तपाईँ संसद विघटन गर्नुहोस्, म तपाईँलाई सहयोग गर्छु भनेछ होइन।
ए
अब उहाँ संसद विघटन गर्नेमा जानुभयो
भने दरबारै खेलिरहेको थियो काङ्ग्रेसमा यसरी
होइन। किनभने गिरिजा प्रसादलाई प्रयोग गर्न सकिन्छ भन्ने कुरा राजालाई पनि थाहा थियो, इन्डियालाई पनि थाहा थियो। प्रयोग गर्न सक्ने गणेश र कृष्ण प्रसादलाई दरबारी प्रयोग गर्नु सक्ने, त्यसले उनीहरूलाई सिद्ध्याउनु लाग्यो हो। अनि त्यसपछि चाहिँ के भने 24 गते, अब 23 गते पनि भएन, 24 गते पनि केही कुरा भएन, छलफलै हुँदैन, कुराकानी हुँदैन, राजासँग भइसकेको छ गिरिजाको कुरा होइन। अनि 25 गते बिहानबाट मैले सारा मन्त्रीहरूलाई फोन गरेँ, सबलाई फोन गरेँ, सबलाई भनेँ ए यस्तो मिलाउने भनेको चाहिँ कुरै भएन, पर्सि भोटिङ छ, हामी भोट हाल्न आउँछौँ भनेका छौँ भनेर सबलाई मैले भनेँ। काठमाडौँ जति मान्छे थिए सब सरकारी पक्षलाई पनि, जो मन्त्रीहरू थिए, जो चाहिँ एमपीहरू थिए। अनि हामी चाहिँ के भने तैपनि प्रधानमन्त्रीले चाहिँ त इनिसिएसन लिएलान्, बोलाउलान् र हामी चाहिँ भनेर मेरो त्यस बेलामा बसाइ चाहिँ अनामनगरमा थियो। 5 मिनटमा त्यहाँबाट हामी सिंहदरबार पुग्थ्यौँ। हामी सबै त्यहीँ बसेका छौँ, छत्तिसे भनेको चाहिँ त्यहीँ खाना खायौँ, त्यहीँ बस्यौँ। अनि त्यसपछि चाहिँ के भनेदेखि अब त्यो हाउसमा हामी उपस्थित थिएनौँ। अघिल्लो दिनमा यसमा चाहिँ दमनजीको के छ रोल मलाई थाहा, तर मलाई दमनजीले सुनाउनु भयो, गिर्जाउ जानुभयो अरे, दमनजी चाहिँ अलिक बिरामी थिए। दमनजीले मलाई भनेअनुसार चाहिँ होइन गिर्जाउ भोलि मैले केही सहयोग गर्नुपर्छ म हाउस आउँछु भन्दा नआउनुहोस्, आउनु पर्दैन, तपाईँ स्वास्थ्य लाभ गर्नुहोस् भन्नुभयो मलाई भनेर भने दमनजीले है। त्यसमा अरू केही कुरा छैन, मलाई थाहा छैन त्यो चाहिँ। अनि उहाँले महन्त ठाकुर तयार गर्नुभएछ उपसभामुख होइन।
उपसभामा।
अब हामी नआएपछि चाहिँ अब नीति र कार्यक्रम पहिला त अब प्रधानमन्त्रीकामा बेनीबहादुरजी पनि गए, सब गए। र बेनीबहादुरजीले के भने भने के अरे गिरिजा बाबु म उनीहरूलाई बोलाउँ, तपाईँले गिरिजा बाबुले पछि चाहिँ के भनेदेखि पार्टीको समस्या समाधान गर्नुहुन्छ, तपाईँहरू भोट हाल्न आउनुहोस् भन्छु, आयो भने तपाईँले गर्नुहुन्छ नि भन्दा तपाईँ नभन्नुहोस् भने
ए आफ्नो सरकार ढाल्न आफै गिरिजा प्रसाद लाए।
बुझेँ। अनि त्यसपछि चाहिँ उनले फोन गरे, यसो भने के हुन्छ भनेर। हामीले भने हामी तयार छौँ भन्यौँ।
होइन। फोन मेरो घरमा फोन गरे, हामी तयार छौँ भन्यौँ। अनि बासु रिसालले पनि हामीलाई फोन गरे र उनले गिरिजा प्रसादलाई भने, होइन गिरिजा तपाईँले नभन्नुहोस्, म यति भनिदिउँ, अब प्रधानमन्त्रीले पछि चाहिँ के भनेदेखि सबै काम गर्दै जानु होला, मिलाउने काम, तपाईँहरू आउनुहोस् म भनौँ भन्दा तपाईँको मेरो पछाडि भन्ने भनेपछि अनि शेरबहादुर र रामचन्द्र चाहिँ आफ्नो इनिसिएसनमा आएका रहेछ। म कहाँ आइपुगेँ, भोटाले जानु पऱ्यो भने। अनि तपाईँहरूलाई बलबहादुरले सोध्यो, तपाईँहरूलाई प्रधानमन्त्रीले पठाएर आएको हो भने, होइन भने। प्रधानमन्त्रीले पठाएर आएको हामी कुरा गरौँ, हामी त त्यो भोटाल जानु भएर हामी यहाँ बसेकै छौँ, हामी त के प्रधानमन्त्रीले भनुन् बोलाउनु हामी जान्छ हामी बसेकै छौँ, होइन भने। अनि त्यसपछि उनीहरूलाई फोन आयो, तुरुन्त आयो यहाँ भोटिङ हुन्छ भनेर। अनि गिरिजाबाबुले चाहिँ त हाउस चलाऊ भन्नुभएछ। मनमोहन अधिकारीले उठेर भने, के भनेछन् भने हामी त त्यहाँ थिएनौँ, सत्ता पक्षका चाहिँ के भने केही माननीय संसदहरू उपस्थित छैनन्, यो मिटिङ सारौँ भन्यो। गिरिजाबाबु मान्नु भएन होइन। अब गिरिजा प्रसादलाई सरकारबाट हटाएको छत्तिसीले हो उहाँ आफैले हो?
किन हो गिरिजा प्रसादले आफ्नो सरकार आफै ढाल्न खोज्यो?
यो राजाले भने त म तिमीलाई सहयोग गर्छु भनेर सबलाई सिधाइदिने, हामीलाई
के थियो सहयोग, के थियो?
सहयोग त के चुनाव हराउन आयो राजा पछि त के सहयोग हो नि?
त्यो चुनाव जिताइदिन्छु भनेर,
अनि उनले त्यही जिताइदिन्छु भने त उनले के अरू के भने।
अनि चुनाव त अनि 2/3 आउँछ भनेर गिरिजा प्रसाद
अनि उनले चाहिँ के भनेदेखि पोखरामा गएर चाहिँ बोलेको कार्यकर्तामा चाहिँ त्यो कान्तिपुरमा छापिया छ, मलाई चाहिँ राजाले चुनाव हारिसकेपछि मलाई राजाले चाहिँ के भने संसद विघटन गर म सहयोग गर्छु भनेर भनेको थिएँ। त्यो भन्या भएर मैले चाहिँ के भनेदेखि संविधान विघटन गरेँ, तर राजाले सहयोग गरेनन्
भनेपछि तपाईँहरूको दोष होइन।
है। यो हाम्रो के दोषै होइन, हामी सहयोग गर्छौँ भने हौँ, के दोष हाम्रो होइन। एक दोस्रो कुरा हाउसको हाम्रो दोष, हामीले गल्ती गरेर खोज्याएर चम्रे हाउसको लिडरको चाहिँ हाउसमा चाहिँ जिम्मेवारी हुन्छ हुँदैन होइन। त्यो बेनीबहादुरजीको वा त्यो चाहिँ के भने भनेको त हामी एकजना मात्रै छैनौँ नि, हामी त चाहिँ मैले तपाईँलाई भने मैले मान्छे गने है। अनि मैले त्यति भनिसकेपछि कुबेरजीले के अनि अरू कसैलाई केही भन्नु छ भन्ने गिरिजाले मैले बोलिसकेपछि होइन, उहाँले भनेपछि सबको हाम्रो त्यही कुरा, अरू केही छैन भने है। अब चाहिँ के भने यो कस्तो हो भने नि, मैले जो मेरो मुखबाट फुत्क्यो भने मैले त्यो सोचे पनि थिएन, त्यो आफसे आफ आयो। सायद त्यो पनि यो डेस्टिनीको कुरा हो कि नेसनको है, त्यो सोचेर भने नि होइन क्या, आफसे आफ आयो। मैले अलिकति मलाई भने प्रेसर पनि होला भन्ने पनि मलाई लाग्यो होला, मैले भनेँ त्यो होइन, कुनै सोचेर भने होइन, नजानी निर्णय हामी जानी नै बसेका थियौँ नि हामी त, जानी भनेरै हामीले चाहिँ के भन्छ मिलाउनुहोस्, हामी गणेश मन्दिरलाई पनि सम्झाउँछौँ भने हो।
तर यो कुरा त अहिलेसम्म बाहिर कसैलाई थाहा छैन कि चिरञ्जीवीहरूले 3600ले
धेरै ठाउँमा भनिया छ, मैले पनि भनेको छु, कति ठाउँमा लेखिया पनि छ, थाहा पनि छ, यो भनियो पनि। अहिले यता आयो चर्चा विषय छैन, अर्को कुरा हो होइन। त्यस निम्ति चाहिँ के भने अनि उहाँले चाहिँ त्यसपछिको के भनेदेखि अब हेर्नुहोस् उहाँको अर्को चाहिँ चरित्र हेर्नुहोस्। अब त्यसपछि पार्टीमा त कलह भयो झन् होइन, एकदम कलह भयो, पार्टी फुटिया होइन, संसद चाहिँ के भनेदेखि अब के अरे
गणेशमानले त अर्कै पार्टी बनाएर चाहिँ चुनाव लड्नुभयो 51मा,
चुनाव लड्नु भएन होइन।
लडाउनु भयो नि त उहाँले त, जागरण अभियान भनेर।
म त्यहाँ भन्नु होइन, सुन्नुहोस् म भन्दैछु, म त्यहाँ नै आउँछु। अनि सर्वोच्चले चाहिँ के भने उहाँले विघटन गरेको संसदलाई सदर गरिदियो होइन। पार्टी त फुटिया थिएन, पार्टी फुटिया पनि थिएन, त्यो पनि एउटा आधार बन्यो। पार्टी फुटिया छैन, अब बहुमत सदस्यको चाहिँ के भने नाताले गिरिजा प्रसादले संसद विघटन गरे हो। बहुमत थियो, 114 हाम्रो मान्छे थिए होइन। अब तपाईँको चाहिँ के भने त्यसपछि चुनावमा जाने कुरा भयो। चुनावमा जाने कुरा भएपछि अब यो कसले खेल्यो, गिरिजा प्रसादकै बुद्धिले त यति कुरा के भयो होला र होइन।
बुद्धि त्यति थिएन गिरिजा प्रसादको,
अब हेर्नुहोस्, अब चाहिँ बिपीले चाहिँ के भनेदेखि के भन्थे अरे भने भन्थे गिरिजालाई हल्दार भन्यो भन्थे नि।
त्यो सत्य हो, त्यो सत्य हो।
हाम्रो डाक्टर रामप्रसाद गेवालीले मलाई हिजो मात्रै पनि सुनाउनु हो, उहाँले बिपीलाई सोध्नु भएछ, पाल्पाको रामप्रसाद गेवाली भने होइन सान दाजु तपाईँले चाहिँ गिरिजा बाबुलाई किन चाहिँ यो चाहिँ हल्दार भने भनेर, उहाँ प्रोफेसर हुनुहुन्थ्यो। अनि बिपीले के भन्नुभयो भने मान्छेमा तिनवटा चारवटा कुरा हुन्छ, शुद्धि, बुद्धि, मति, गति, चारवटा कुरा चाहिन्छ। गिर्जामा शुद्धि पनि छैन, बुद्धि पनि छैन, मति पनि छैन, गति छ, हिँडिरहन्छ।
गति पनि।
गति त पुलिसमा नि हुन्छ, कुनै आदेश दिएपछि साठ सडक गर्छ चाहिँ जान्छ, जे जा भनेपछि त्यस्तै हो भनेर भन्नुभयो भनेर मलाई उहाँले धेरै फेर सुनाउनु भयो। हिजो बिहान मात्रै यहीँ हुनुहुन्थ्यो, मलाई त्यो सुनाउनु भएको थियो उहाँले है। रामप्रसाद के अरे गेवाली, शर्मा गेवाली नेपाली काङ्ग्रेसको पुरानो नेता पनि हो, पाल्पाको तानसेनको नगरमा उहाँको चाहिँ घर छ। त्यस कारण चाहिँ के भयो भने उहाँले त्यति बुद्धिमत्तापूर्ण रूपमा काम गरेको चाहिँ हामीले पार्टीको नेताको रूपमा पनि र प्रधानमन्त्रीको रूपमा पनि देखिया होइन, होइन देखिया होइन र असफलै नेता हुनुभएको है, होइन।
तर सक्रिय त हो नि मान्छे, सङ्गठक चाहिँ हो नि कुशल।
सक्रिय चाहिँ हो, निरन्तर लाग्ने मान्छे हो होइन है। तर सङ्गठनमा चाहिँ पार्टीको सङ्गठन भन्दा आफ्नो सङ्गठन बनाउने हो, ग्रुप बनाउने हो पार्टीभित्र। कृष्णप्रसाद गणेशमानले कहिले ग्रुप बनाएनन् होइन।
तपाईँहरू त कृष्णप्रसादकै ग्रुपको त हो नि,
हामी ग्रुपमै हामीले जति गिर्जालाई सहयोग गऱ्यौँ त्यति के कृष्णले सहयोग गर्यो होला।
किन तपाईँहरूलाई कृष्णप्रसादको ग्रुप
यदि हामीले होइन, हामी चाहिँ के भने बिपीको के अरे सुवर्णजीको पालन हामी चाहिँ कतै पनि थिएनौँ, हामी दुईजना हामी नेता मान्थ्यौँ। अनि गणेशमान, कृष्णप्रसाद चाहिँ गिर्जा, हामी तिनजनालाई माने हो। र जब चाहिँ गिर्जाप्रसादले राजासँग कुरा गर्न थाले, यहाँका कतिपय बुद्धिजीवीहरू, पत्रकारहरू र पार्टीभित्र एक थरी मान्छेहरूले उहाँलाई त मन्जले बनाउन थालेका थिए नि लाई।
गिरिजाप्रसादलाई? अब काङ्ग्रेसको चाहिँ यता भविष्य के देख्नुहुन्छ? तपाईँकै साथीहरू नेतृत्वमा हुनुहुन्छ अहिले काङ्ग्रेसले स्थानीय चुनाव
यसो छ, सुन्नुहोस्, म काङ्ग्रेस मात्रै भन्दिनँ, काङ्ग्रेस अथवा अरू पार्टीका नेताहरूले हामीले आफूलाई सुधार नगरिकन हुँदैन। हामीले आफूलाई सुधार गरेनौँ भनेदेखि जनताको विश्वास रहँदैन। र अहिले चाहिँ के भनेदेखि यो स्थानीय चुनावमा केही ठाउँमा स्वतन्त्र आए, यसको सन्देश काङ्ग्रेस, एमाले वा अरू पार्टीका नेताले बुझ्नुपर्छ होइन।
जस्तै बालेन आयो नि काठमाडौँमा, धरानमा चाहिँ हर्कराज आए,
बालेन मात्रै होइन, अरू पनि आए, धनगढीमा पनि आयो।
गोपाल आए, यसले के सन्देश दियो? यो नानी मैयाको जस्तो हो कि सामान्य रूपमा लिने हो कि
के भने होइन, उनीहरूले केही चाहिँ गर्ने, सुधार गर्ने, केही काम गर्ने जो प्रतिबद्धता पनि बताएका छन्, केही कुराहरू राखेका छन् नि त होइन। त्यस निम्ति चाहिँ के भने यो पार्टीहरूका प्रतिको असन्तुष्टि पनि हो, असन्तुष्टि नै हो नि होइन, असन्तुष्टि पनि हो, किन तिमीहरूले गरे ठिक भएन भन्ने कुराको पनि हो, सिम्बोलिक कुरा हो यो होइन। यो यिनीहरूले चाहिँ जितेर देशै चाहिँ उल्ट्याइहाल्छन्, अहिले त पल्ट्याइहाल्छन्, परिवर्तन भइहाल्छ भन्दिनँ म। तर यो कुरा चाहिँ पार्टीको नेताहरूले, नेतृत्वले चाहिँ यो कुराबाट पाठ सिक्नुपर्छ र हामीले आफूलाई सुधार गर्नुपर्छ। हामीले आफूलाई सुधार गरेको, सुध्रेको कुरा चाहिँ सारा पार्टीका नेताहरूले होइन, देश र जनताले बुझ्नुपर्छ।
यदि सुध्रेनन् भने के साँच्चीकै स्वतन्त्र आउने अथवा व्यवस्थै पल्टिने सम्भावना हो?
होइन, सुध्रेनन् भने तपाईँको चाहिँ के भने व्यवस्था पल्टन्छ, त्यो अर्को कुरा हो होइन। अब कति वर्ष लाग्ला, कति मुलुक बिग्रिएला होइन, हाम्रो फेल के असफलै मुलुक पो हुने हो कि होइन, त्यो त लामो प्रक्रियाको कुरा होला बाबु। मैले चाहिँ के भनेदेखि यही भइहाल्छ भन्दिनँ, समय लाग्ला त्यसमा।